कहिलेकाहीँ पोती मात्रै खोज्ने मान्छे हो, अरू सब ठिक छ। यो के छ भने यस्तो महँगो कपाल आमामा कहाँबाट ल्याउनु भयो?
यो नेपालमै बनाएको।
ओहो, यो त नेपालमा होइन होला, यो त दुबईको जस्तो लाग्यो। यो तपाईँहरूको चाहिँ यो कपालको चाहिँ मलाई जहाँसम्म लाग्छ यसको चाहिँ एउटा यो धर्कोको चाहिँ तपाईँको 2 लाख हो उसको। यो यता देखाइदिनु उसको। यो अब हेर्नु कस्तो छ गाई, यसको पर्छ तपाईँको अहिलेको 2 लाख एउटाको, यसको 1.5 लाख, यसको 1 लाख। उहाँले 1 लाख भन्दाको औँठी लाउनुहुन्न। अब यो सबै बेरुवा उहाँले तपाईँको चाहिँ आफैले परिश्रम गरेर कमाएको हो होइन, भाले हो नाम पनि। अब यो ब्रासलेटको त यो दुबईको राजकुमारले दिएको हो, यो ब्रासलेट छ नि, यो दुबईको राजकुमारले दिएको। यो अहिले 24 गोल्ड हो यो। अहिले उसलाई आवश्यक पऱ्यो भने सट्ट राखिदिने हो, पैसा लिने हो। चस्माको त कुरै नगर्नु, चस्माको त उसलाई चाहिँ अल्लाहले दिएको, अल्लाहले यस्तो माया गरेर दिएको कि चस्मा तपाईँको कुरै नगर्नु होइन। यो चस्माको कम्ती पनि 3.5 लाख पर्छ, 3.5 लाख पर्छ। त्यही भएर अब यो हेर्नु, यो चाहिँ तपाईँको धेरै पर्दैन फेरि, यसको यो 4.5 लाख मात्रै, 4.5 लाख मात्रै हो यसको फेरि पर्ने होइन। मान्छे भाले त्यहाँको यस्तो गरेपछि सब सक्यो, कुकुरी कहाँ गर्ने। तर मान्छे चाहिँ एकदम माइडियर, कहिलेकाहीँ पोती मात्रै खोज्ने मान्छे हो, अरू सब ठिक छ, त्यस्तै हो।